दर्शकवृन्द, रौतहट जिल्लामा विकास कस्तो हुन्छ त्यो हामी देखाउने प्रयास गर्दैछौँ। रौतहटको इतिहासमा सबैभन्दा ठुलो प्रोजेक्ट आएको थियो स्मार्ट सिटीको सहरी विकास कार्यक्रमको प्रोजेक्ट, जसमा रौतहटको राजदेवी नगरपालिका, गौर नगरपालिका, यमुनामाई गाउँपालिकाको लागि मोर देन 200 करोडको प्रोजेक्ट आएको थियो। यो इतिहासकै सबैभन्दा ठुलो प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा काम कस्तो भएको छ त्यो हामी देखाउने प्रयास गर्दैछौँ। हेर्नु होला है, कामको क्वालिटी, कामको गुणस्तरको बारेमा हामी सधैँ कुरा गर्छौँ, तर कस्तो क्वालिटीको काम भएको छ त्यो तपाईँ हेरेर बुझ्नु होला। रोड कति वर्षसम्म टिक्छ। यो प्रोजेक्टको काम फाइनल भइसकेको छ, नेपाल सरकारलाई फाइनल रिपोर्ट बुझाइसकेको छ, तर यहाँको प्रतिनिधिहरूले तपाईँको गाउँमा, तपाईँको नगरमा, तपाईँको जिल्लामा, तपाईँको स्थानीय ठाउँमा के के निगरानी गरेको छ? सधैँ हामी विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, बजेट ल्याउनको लागि कुरा गर्छौँ, तर वास्तविकता विकास र ठोस विकास किन हुँदैन? तपाईँ हेर्नु सक्नुहुन्छ होला, यो कति दिनसम्म रोड टिक्छ। फाइनल रिपोर्ट बुझाइसकेको छ सरकारलाई, रोड फाइनल भइसकेको छ, तर बर्सातमा यस्तो भइसक्यो। अब वास्तविक मास्टर प्लान किन हुँदैन र रौतहट जिल्लामा प्रोजेक्टको सम्बन्धमा मास्टर प्लान किन हुँदैन? अलिकति त होइन, अब तपाईँलाई म देखाउनु है कस्तो बनाइएको छ। त्यो प्रोजेक्टको काम पनि फाइनल भइसकेको छ। अनि ग्राउन्ड जिरोले रिपोर्टले देखाउँदैछु, भित्र पुरै यो जान्छ, हेर्नु पुरै, हेर्नु पुरै जान्छ। बढी गऱ्यो भने फेरि सेफ्टी भाइलेन्स हुन्छ। मलाई पनि सेफ्टी भाइलेन्सको मुद्दामा अनुसन्धानको सिलसिलामा जुडिसियल कस्टडीमा बस्नुपर्छ, त्यही भएर म रोडको भाइलेन्स गर्दैन। तर हेर्न सक्नुहुन्छ विकास कस्तो छ, रौतहट जिल्लामा कस्तो विकास हुन्छ त्यो हामी देखाउने प्रयास गर्दैछौँ। वास्तविक निगरानी किन हुँदैन, स्थानीयको निगरानी किन हुँदैन, सरकारवालाहरूको निगरानी किन हुँदैन? तपाईँ हेर्ने प्रयास गर्नु होला। हेर्नु तपाईँको गाउँको रोड, यसलाई यस्तो गऱ्यो भने जान्छ, तर फेरि म त्यो गर्दिनँ, त्यो भाइलेन्स हुन्छ। कानुनमा माथि कानुन पनि लाग्न सक्छ। यस्तै त कानुन थुप्रै मुद्दा पनि झेल्दैछु, तर वास्तविक विकास एउटा टिप्पर पनि जान यो बाटो क्रस गर्न सक्दैन। अब वास्तविक विकास हामी तपाईँलाई देखाउने प्रयास गर्दैछौँ। यो सम्पूर्ण भित्र जान्छ, भित्रबाट कुनै बेस छैन। हेर्नु, हेर्नु है, पुरा हेर्नु है, राम्रोसँग हेर्नु, पुरै गऱ्यो भने जान्छ, तर म बढी गर्दिनँ, भाइलेन्स हुन्छ। वास्तविक ग्राउन्ड जिरो तपाईँको गाउँमा घुम्दैछ, विकास देखाउँदैछ, रौतहटको विकास देखाउँदैछ। तपाईँको गाउँको विकास कति भरपर्दो हुन्छ। यो 200 करोडमा बनाइएको प्रोजेक्ट हो, 200 करोडको, जुन जसको मैले गौरमा आन्दोलन पनि गरेको थिएँ, त्यही प्रोजेक्ट हो। तपाईँ हेरेर बुझ्नु होला कति दिनसम्म टिक्छ रोड। वास्तविक ग्राउन्ड जिरो तपाईँलाई मैले देखाउने प्रयास गरेँ। यो ग्राउन्ड जिरोको रियालिटी तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तपाईँको गाउँमा कस्तो विकास भएको छ तपाईँ निगरानी गर्नु। सरकारले लाखौँ करोड बजेट खर्च गरेको हुन्छ, सरकारवालाहरूको ध्यान आकर्षण पनि हुन जरुरी छ। र तपाईँ विशेष अलिकति म राम्रो तरिकाबाट देखाइदिन्छु। हेर्नु, पुरै पुरै जान्छ है, कति वर्षसम्म रोड टिक्छ तपाईँ बुझ्ने प्रयास गर्नुहोला। ए बोरा गिर्दै। यो ग्राउन्ड जिरो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe.